अब राम्रो खालको गुरु पाइयो भने म पनि यसलाई चाहिँ उतार्छु भन्ने खालको चाहिँ मलाई लागिरहन्थ्यो बेला बेलामा। अब आफूले अब किताब लिएर अध्ययन गरिरहँदा पनि त्यो विभिन्न किसिमकोले मलाई छोप्न आइरहन्थ्यो क्या। म त्यो पढेर जान्थेँ, त्यहाँ अब खालि भगवान्हरू मात्र आएर त्यो पिक्चर देखाइदिने क्या।
ए हजुर हजुर।
त्यसरी बुकहरूमा पनि अब म्याथको प्र्याक्टिस गर्दै गयो, त्यहाँ अब म्याथ त अब सूत्र नलाई हुँदैन, मिल्दैन, त्यो अनि पनि तर परन्तुले त हुँदैन त्यो।
हजुर। हुँदैन। हो।
अनि त्यो गर्दै जाँदा पनि त्यो ठ्याक्कै त्यस्तै आउने, अनि त्यो सबै हराउने, एकैछिनमा गर्नै मन नलाग्ने भएर जान्थ्यो कि।
ए
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामीले यस टेलिभिजनको माध्यमद्वारा विभिन्न ठाउँमा भएका कार्यक्रमहरू तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी यहाँहरूलाई राम नगरकोटीसँग उहाँले भोग्नुभएका विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्छौँ। उहाँले भोग्नुभएको समस्या र यस जय होस् टेलिभिजनमा उहाँ आएपछिको उहाँले पाउनुभएको सहजीकरणको बारेमा पनि आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, जय होस्।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँ चुनीखेलमै हुर्किनुभयो, यहीँ बढ्नुभयो होइन?
हजुर हजुर,
अनि यही चुनीखेलमै भएको संस्थासँग जोडिनु भएको छ।
जोडिएँ। हजुर,
के छ यो खासमा यो संस्थासँग अथवा व्यक्तिगत गुरुसँग जोडिनुको कारण चाहिँ के थियो होला तपाईँको?
यो धार्मिक पक्षलाई पनि जोड्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब हाम्रो नेपाल भनेको अब पूजापाठ होइन, त्यस्तो उस्तो सबै काममा अग्रपङ्क्तिमा नै छ अरू अरू देशभन्दा।
हजुर हजुर हजुर
देवी देउता भूत पिचास सबै पालेको देश जस्तो लाग्छ मलाई चाहिँ है। अब तिनीहरूलाई पनि पन्छाएर अन्छाइ मन्छाइ गरेर पूजापाठ गरेर अगाडि बढेको अग्रजहरूले गर्दै आएको कुरो हो, देखिरहेकै कुरो हो।
हजुर
त्यही भएर म पनि यो आस्थाप्रति बाहिर जान सकिनँ, त्यही भएर जोडिएँ।
हजुर। ए भनेको हजुर पनि भगवान्प्रति आस्था भएकै क्रममा गुरुसँग जोडिनु भयो।
हजुर हजुर,
के छ हजुरलाई पनि केही समस्याहरू थियो?
मलाई समस्या त भएरै जोडिया भन्नुपर्छ, किनभने अब म प्राय बिरामी भइरहन्थेँ।
हजुर हजुर।
बिरामी भइरहने महिनाको एक दुईचोटि त मलाई अब अन्छाइ मन्छाइ गर्नुपर्ने हुन्थ्यो। अनि यो पत्ता लाग्न पनि धेरै नै लाग्यो मलाई, किनभने अब देवदेउता भएपछि धेरै नै बिरामी परिरहने रहेछ। अनि अब भूत प्रेतले पनि दुःख दिइरहने,
ए हजुर। भनेको हजुरको शरीरमा चाहिँ पहिल्यैदेखि देवी देवताको बास थियो?
जन्मै छ भनेर भन्छ अहिले त देउताले कम्पा आउँदा जन्मैदेखि छ भनेर भन्छ अहिले चाहिँ।
ए भनेको जन्मैदेखि हजुरको शरीरमा देवी देवताको बास थियो?
हजुर हजुर, पनि होला र भन्ने जस्तो नि भयो मलाई, अल्छी लाग्यो।
ए हजुर
अनि आउँदै जाँदा अनि बिस्तारै सन्चो हुँदै गयो। अनि जिउ पोल्ने यस्तो कुरोहरू हुन्थ्यो, यो जिउ पोल्ने पनि सन्चो हुँदै गयो। अनि टाउको दुख्ने, झुम्म झुम्म हुने, अनि त्यो सबै सन्चो भयो क्या मलाई। झन्डै अब 8 महिना यहाँ आएँ म, पूजा पूजामा भनौँ न, रेगुलर त होइन, पूजा पूजामा आएँ।
हजुर हजुर
अनि सन्चो हुँदै गयो। अनि पछि अब दियो कलश फलान दिन दिने है भनेर गुरुले भन्नुभयो। अनि दियो कलश लिएपछि झन् अहिले सन्चो छु। देउताको बास भएको कुरो त अब हेराउने क्रममै गाउँघरकै धामी झाँक्रीहरूले भनेकैले थाहा पायो पहिल्यैदेखि।
ए हजुर।
तर म त्यति पहिल्यैदेखि चाहिँ विश्वास गर्दिनथेँ।
ए भनेको पहिल्यैदेखि नै थाहा पाउनु भएको चाहिँ हो, आफूलाई विश्वास लागेको चाहिँ होइन?
हजुर, विश्वास चाहिँ लागेको थिएन। अनि पछि अब यो पनि होला र भन्ने हुन्थ्यो। अब जुन अब विज्ञानका कुराहरू सुन्यो भने यो वाहियात जस्तो लाग्ने। अनि पछि बिस्तारै बिस्तारै अब आफू त्यतै प्रति ढल्किँदै गएपछि चाहिँ ए हो रहेछ भन्ने लाग्यो क्या
हजुर
कुल 12 भाइ कोहीको 18 भाइ, सधैँभरि खुसी राख्न पर्छ हामीले कुललाई, पानी खानु मूलको।
मलाई।
ए हजुर। अनि हजुरले चाहिँ जस्तै उपचार गराउने क्रममा चाहिँ विभिन्न ठाउँमा जानुभयो अथवा हजुरको शरीरमा पनि देवी देवताको बास छ भन्ने थाहा भएपछि पनि हजुरमा समस्या आइरहन्थ्यो?
हजुर, त्यसरी आइरहने। अब यसलाई चाहिँ कसरी चाहिँ ठिक ठाउँमा राख्ने भनेर सोच्दा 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 मैले चाहिँ झन्डै अब 45-46 वर्ष पार गरिसकेको रहेछु।
भनेको हजुरको शरीरमा देवी देवताको बास थियो भन्ने हजुरलाई पहिल्यैदेखि थाहा भयो, परिवारलाई थाहा भयो, तर त्यसको बारेमा चाहिँ सही सदुपयोग नै भएन।
थाहा थियो हजुर। सदुपयोग चाहिँ भएन, त्यो देखाउने अन्छाइ मन्छाइ गर्ने, ल अब यसलाई चाहिँ थन्को मन्को लाउने भन्ने कुरो चाहिँ भएन पहिला।
हजुर।
अब त्यो नजानेर त हो नि होइन, नजानेर हो, अब राम्रो खालको अब गुरु नपाएर हो।
हजुर।
अब राम्रो खालको गुरु पाइयो भने म पनि यसलाई चाहिँ उतार्छु भन्ने खालको चाहिँ मलाई लागिरहन्थ्यो बेला बेलामा। अब आफूले अब किताब लिएर अध्ययन गरिरहँदा पनि त्यो विभिन्न किसिमकोले मलाई छोप्न आइरहन्थ्यो क्या। म त्यो पढेर जान्थेँ, त्यहाँ अब खालि भगवान्हरू मात्र आएर त्यो पिक्चर देखाइदिने क्या त्यसरी बुकहरूमा पनि।
ए हजुर हजुर।
अब म्याथको प्र्याक्टिस गर्दै गयो, त्यहाँ अब म्याथ त अब सूत्र नलाई हुँदैन, मिल्दैन, त्यो अनि पनि तर परन्तुले त हुँदैन त्यो।
हजुर। हुँदैन। हो।
अनि त्यो गर्दै जाँदा पनि त्यो ठ्याक्कै त्यस्तै आउने, अनि त्यो सबै हराउने, एकैछिनमा गर्नै मन नलाग्ने भएर जान्थ्यो कि।
ए 2 महिनामा चाहिँ के झारफुक गर्नको लागि लगिराख्नु पर्ने हुन्थ्यो पछिसम्म नै?
हजुर, पछिसम्मै त्यसो भइरहन्थ्यो।
ए हजुर।
मलाई एकजना चाहिँ त्यहाँ गाउँकै टोलकै एकजना थियो। अब अहिले अब यो मलाई जहिले पनि अन्छाइ मन्छाइ गर्नु पर्यो, अब तपाईँ मर्ने बेलामा तपाईँ यो सबै लिएर जानु है भनेर पनि उसलाई गिज्याउँथेँ क्या म।
ए हजुर।
ल हुन्छ बाबु हुन्छ भन्थ्यो क्या उनले त्यो झारा
ए भनेको त्यो चाहिँ तपाईँको भएको शरीरमा भएको कुराहरू चाहिँ सही मान्छेसम्म नपुगेको कारणले गर्दाखेरि चाहिँ दुःख भयो।
नपुगेको कारणले मलाई चाहिँ दुःख भयो। अनि जब मैले अब यो त्यहाँ भद्रकालीमा जुन अब गुरुले पूजा लाउनु भएको बेलामा देखिएर अनि एक हप्तापछि गइसकेपछि त्यहाँ सिर्जना चोकमा गएर हेराएपछि अनि पूजापाठ गर्नुहुन्छ हो भनेर गुरुले सोध्नुभयो, गर्छु भने मलाई अल्छी लाग्यो, यो पनि होला र भन्ने जस्तो नि भयो, मलाई अल्छी लाग्यो।
ए हजुर।
अनि आउँदै जाँदा अनि बिस्तारै सन्चो हुँदै गयो। अनि जिउ पोल्ने यस्तो कुरोहरू हुन्थ्यो, यो जिउ पोल्ने पनि सन्चो हुँदै गयो। अनि टाउको दुख्ने, झुम्म झुम्म हुने, अनि त्यो सबै सन्चो भयो क्या मलाई। झन्डै अब 8 महिना यहाँ आएँ म, पूजा पूजामा भनौँ न, रेगुलर त होइन, पूजा पूजामा आएँ।
हजुर हजुर।
अनि सन्चो हुँदै गयो। अनि पछि अब दियो कलश फलान दिन दिने है भनेर गुरुले भन्नुभयो। अनि दियो कलश लिएपछि झन् अहिले सन्चो छु एकदम।
ए भनेको हजुरले चाहिँ गुरुलाई नै गुरु मानेर दियो कलश लिएर।
गुरु माने मैले। अब यहाँ चाहिँ ठिक रहेछ, गुरु मान्दा चाहिँ हुने रहेछ भनेर मनले खायो मेरो।
हजुर।
मैले धेरै भौतारिरहेको थिएँ, मलाई कसलाई चाहिँ गुरु बनाउने होला भन्ने मन उकुस मुकुस भएको थियो। यहाँ बिसाएँ, आनन्द छ अहिले।
मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई।
ए भनेको नि अहिले चाहिँ तपाईँलाई त्यो समय समयमा झारफुक गर्न जानुपर्ने त्यो चाहिँ केही छैन?
अब परेन।
हजुर।
अब पहिला अलिअलि फुकिदिन्थेँ अरूलाई, बिरामीलाई। अहिले झन् अब यहाँबाट गुरुबाट पनि केही मन्त्र पाएको छु।
मन्त्रहरू लिनु भएको छ। ए हजुर।
अनि भगवान्ले दिनुभएको जुन अब हाम्रो आफ्नै मन्त्र, त्यसलाई अब कुन चाहिँ सदुपयोग दिँदा उपयुक्त हुन्छ भनेर बिरामीलाई चेक गरेर अनि त्यो गर्दा बिरामी पनि खुसी छन्।
उपयुक्त हुन्छ। हजुर। खुसी हुनुहुन्छ।
हजुर
अहिले चाहिँ हजुरले अरूको पनि सेवा गर्ने गर्नुभएको छ, झारफुक गर्नुहुन्छ।
हजुर, अहिले हजुर गर्छु, अहिले अरूको पनि गर्छु।
ए अनि गुरुसँग जोडिनु भएको चाहिँ कति समय भयो त?
यो 18-19 महिना जति भयो, लगभग 20 महिना पुग्यो कि।
18-19 महिना भयो पुग्यो। ए भनेको हजुरले 44-45 वर्षदेखि बोकेर हिँड्नु भएको भारी चाहिँ बल्ल बिसाउनु भयो।
हजुर हजुर, थाहा पाइएको चाहिँ अब भनौँ 5-7 वर्ष चाहिँ मलाई।
भनेपछि हजुरको शरीरमा त त्यो समय जन्मकालदेखि नै, जन्म अवस्थादेखि नै भनेपछि त त्यो समयदेखि बोकेर हिँड्नु भएको कुरा चाहिँ बल्ल त्यसलाई सही सदुपयोग गर्नु पाइयो पछि चाहिँ
हजुर हजुर, बोकेर हिँड्ने हो। हजुर, त्यो अब यसको अब कानुन छैन होइन, कानुन छैन, अनि त्यही भएर भनिरहन नि मिल्दैन यस्तो कुरो है।
छैन।
अनि त्यही भएर अब आफूमै सीमित राख्थेँ मैले, आज चाहिँ खोलेँ मैले कुरा।
हजुर। अनि के छ तपाईँकोमा हेराउन आउने होइन, तपाईँकोमा चाहिँ सेवा लिन आउनेहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनुहुन्छ त?
अब एकचोटि फुक्दै अब म पहिला टिचिङ गर्थेँ, अनि राम सर भन्छन् क्या मलाई टोलमा, राम सरकोमा फुक्न गएको एकदम सन्चो हुने रहेछ, छिनमै सन्चो हुने, एकचोटि जाँदा हुने रहेछ भनेर भन्ने प्रतिक्रिया।
ए हजुर। ए हजुर। पाउनुहुन्छ।
हजुर
जस्तै छ नि, अब यो झारफुक मलाई अर्को कुरा बुझ्न मन लाग्यो यहाँसँग। झारफुक गर्न फुक्नको लागि हामी जान्छौँ होइन, त्यो जाँदाखेरिमा कसलाई टाउको दुखेर गएको होला, कसलाई रिङ्गाटो लाएर होला, हरेक मान्छे आफ्नो समस्या बोकेर जान्छन् नि।
हजुर हजुर।
ती मान्छेहरूलाई चाहिँ एकचोटि फुक्दैमा सहज हुने होइन, अनि तिनीहरूलाई चाहिँ क्रमिक रूपमा फुकिराख्नुपर्ने हो अथवा के हुन्छ खासमा चाहिँ तपाईँहरूको पद्धति के हो कि अथवा के हुन्छ त्यसमा?
यो चाहिँ नराम्रो कुरो लागेको छ या भूत पिशाच देवी देवता लागेको छ भने चाहिँ यो हामीले एकचोटि फुकेर अनि उसलाई अक्षताहरू यसो धुपबत्ती गरिदिँदा निको हुन्छ। यो अब हामी अब अलिअलि भनौँ न, यो अब देवी देवता आएकोलाई त थाहा हुन्छ यसलाई अब यो भएको छ भनेर, अब हस्पिटलै जानुपर्ने पनि थाहा हुन्छ।
हजुर।
त्यो अब जस्तै अब उसलाई यो यसले चाहिँ केही दुःख दिया होइन है भन्ने खालको हामीलाई सङ्केत पहिल्यै आउँछ।
निको हुँदैन।
त्यो बिरामी अगाडि आउने बित्तिकै थाहा हुन्छ, उसले भनिरहनै पर्दैन।
ए ए हजुर हजुर।
मलाई चाहिँ त्यसो हुन्छ, अरूलाई चाहिँ अब कसो हुन्छ थाहा भएन।
ए भनेको जस्तै तपाईँहरूकोमा कोही आफूलाई केही समस्या भएर टाउको दुख्यो, रियाट लाग्यो, केही भएर गयो भने चाहिँ यदि हस्पिटल जानुपर्ने रोग हो या तपाईँहरूले झारफुक गरेर बिसौने रोग हो भने चाहिँ पहिल्यै थाहा पाउनुहुन्छ?
हजुर हजुर हजुर, थाहा हुन्छ, मलाई चाहिँ थाहा हुन्छ त्यसरी।
ए हजुर। अनि त्यही थाहा भएर चाहिँ त्यही अनुसारले उपचार पद्धति गर्ने हो?
हजुर। अब त्यो उसलाई अब के कारणले अब प्रेसर लो भएर पनि त टाउको दुख्छ नि, कसैलाई रिङ्गट लाग्छ होइन। अनि प्रेसर लो भएकोलाई त अब त्यो फुकेर हुँदैन, उसको आँखाहरू अब जुन मुख हेरेर अब यसलाई यो भएको छ भन्ने अगाडि आउने बित्तिकै थाहा हुन्छ।
फुकेर हुँदैन।
के भयो भनेर त सोध्नु परिहाल्यो, मलाई यसो यसो हुन्छ भनेर त उसले आधा जति त हामीलाई पहिल्यै भनिसकेको हुन्छ।
परिहाल्यो। भन्छ।
भनेपछि अब उसलाई अब भने नि मैले अघि नै,
के एकचोटि फुकेर उसलाई फेरि त्यो फेरि आउने सम्भावना हुन्छ कि हुँदैन कि के हुन्छ त्यो चाहिँ?
त्यो यस्तो हुन्छ, सुरुमा हुने बित्तिकै जुन अब त्यसलाई समस्या हुने बित्तिकै हामीले 1-2 घन्टा भित्रै थाहा पाएँ भने त्यसलाई चट्टै निको भइहाल्छ, नत्र भने त्यसलाई अलिकति गाह्रो हुन्छ। एक दिनपछि त्यसलाई सन्चो भएन, अब भनौँ न उसले अब विश्वास मानेन है, विश्वास मानेन उसले अब यो धामी झाँक्रीकोमा जान्न भनेर बसिरह्यो भने मेरो विचारमा है, अनि त्यसले बसिरह्यो भने लास्टमा अब नगई हुँदैन भनेर उसको परिवारले भन्यो भने ऊ बल्ल आयो भने त्यसलाई अलिकति त्यसलाई छोड्नलाई चाहिँ गाह्रो हुन्छ त्यति बेला समय चाहिँ।
ए हजुर हजुर। समय लाग्छ। ए ए हजुर हजुर। भनेको त्यति बेला चाहिँ समय लाग्न सक्छ।
हजुर, समय लाग्छ नै उसलाई अलिकति।
गुरुकोमा जोडिएको चाहिँ तपाईँले 20 महिना जति भयो भन्नुभयो, तपाईँमा चाहिँ आफ्नो शरीरमा आफूले क्रमिक रूपमा सुधार चाहिँ कति समयपछि पाउन थाल्नुभयो त?
हजुर, सुधार त्यस्तै हो, मैले अघि भने 8 महिना जतिबाट चाहिँ सुधार चाहिँ पाएँ मैले।
सुधार पाउनुभयो, एक महिना चाहिँ त आउनै मन लागेन।
हजुर, लागेन एक डेढ महिना त लागेन, मलाई अल्छी नै लाग्यो क्या।
हजुर। त्यसपछि चाहिँ आफ्नो शरीरमा अलिकति सुधार भएको थाहा भएपछि चाहिँ
सुधार भएपछि अनि जुन अब हाम्रो मैले अब ल अब मेरो यहीँ दिएँ मैले यो भनेर अब यो मनमुटु भगवती कालीलाई अर्पण गरिसकेपछि मलाई यहाँ आउन झमेला लागेन। पछि त झमेलै लागेन, कहिले जाउँ त्यहाँ कहिले कार्यक्रम होला भन्ने खालको चाहिँ त्यसो भइरहन्छ मनमा चाहिँ।
ए ए हजुर। ए हजुर। तपाईँले जस्तै यो टिका लगाउनु भएको छ नि, तपाईँले पनि र अरू विभिन्न यो जसले आफ्नो शरीरमा चाहिँ देवी देवताहरू चढाएका छन् अथवा माता पिता भन्नुहुन्छ, उहाँहरूले चाहिँ किन त्यो लामो टिका लगाउने अथवा अरूभन्दा फरक देखिन खोज्ने चाहिँ किन होला खासमा?
हजुर हजुर,
मलाई अलिकति पर्सनली जान्न मन लागेको यो कुरा चाहिँ।
मलाई चाहिँ यो पहिला पहिला म पनि यसै भन्थेँ, यस्तै भन्थेँ, कसरी चिनाउन मन लाग्यो होला तिनीहरूले, जगल्टा कसरी पालेर बस्या होला भन्थेँ क्या म अघि अघि।
हजुर हजुर।
मैले जे जे अरूलाई भने त्यो त्यो मलाई आइपर्दै गयो क्या। मैले यो आफूलाई चिनाउनलाई बेग्लै पार्नलाई होइन, भगवान्ले मलाई सुरुमा भैरव चढ्दाखेरि आजीवन म एउटा कुरो आजीवन कपाल नकाट्नु नै भनेर बाणी आउँथ्यो मलाई।
ए हजुर।
पहिला पहिला अब स्कुलमा नकाटी हुन्न थियो, यो कपाल काट्यो कि बिरामी हुने।
ए हजुर। ए हजुर।
सुरुमा हाम्रो नेवारहरूको यो बुस भन्छ, यो कपाल काट्नुपर्छ क्या सुरुमा। अब हाम्रो आफ्नो समुदाय अनुसार मामाले भोज ल्याएर कपाल काटिदिँदा त्यति बेला नि बिरामी भएको थिएँ म।
आफ्नो चलन हुन्छ।
अनि पछि वर्तमान भयो मेरो 11 वर्षमा, त्यति बेला नि बिरामी नै भएँ। अनि पछि मैले ब्याचलर पढ्दा पढ्दै 59 सालतिर 3 वर्ष जति कपाल पाल्दा मेरो कहिले बिरामी नै भइनँ।
ए हजुर। ए
पछि अनि बिहे आयो, बिहे आइसकेपछि मैले कपाल काटेँ, फेरि बिरामी परेँ क्या मैले। अब यो कपाल काट्नु नहुने रहेछ भनेर मैले कपाल राख्न थालेपछि अलिकति अब त्यो जिउ पोल्ने यस्तो त भइरहन्थ्यो मलाई।
हजुर।
अनि अब यो कपाल काट्दिनँ म भनेपछि अनि पछि आएर यो कपाल राख्नुपर्छ तैँले, यो अब आजीवन राख्नुपर्छ, हामी देवी काली भैरवको गहना हो यो भनेको, तैँले काट्नु पाउँदैनस् भन्ने बाणी आयो के मलाई।
ए हजुर।
अनि त्यही भएर मैले यो कपाल राखेँ।
ए कपाल र टीका चाहिँ भगवान्कै बाणी अनुसार प्रयोग गर्नुभएको हो।
हजुर हजुर, मैले टिका चाहिँ मैले पछि प्रयोग गरेँ।
ए हजुर।
अनि भनिहालेँ अघि, ऊ त्यो टिका अरूले लाए पनि कस्तो चिनिन मन लाग्ने भन्ने जस्तो मलाई लाग्थ्यो।
हजुर।
अब आफैलाई आइपर्यो भन्ने खालको, भन्ने अरूलाई पर्यो आफूलाई भन्ने जस्तो भयो मलाई लास्टमा भनौँ न।
हजुर।
त्यही
भनेपछि अहिले यहाँ गुरुसँग जोडिएर चाहिँ कतिको आफैलाई सन्तुष्टि पाउनु भएको छ त?
म त गुरु बनाउन पाएको छु होइन, जीवनको आधा कालमा गुरु बनाए पनि अब मैले पनि अरूलाई सेवा गरेर अरूलाई खुसी बनाउन सकेँ र आफ्नो ज्यान पनि अब ठिक ठाउँमा ल्याउन पाएँ, धेरै पाएँ, धेरै खुसी छु अहिले, खुसी छु।
हजुर। खुसी हुनुहुन्छ अहिले। अन्त गएर चाहिँ अन्त झारफुक गर्न जाँदाखेरिमा चाहिँ कति खर्च गर्नु पर्थ्यो कि के थियो त्यो समय?
खर्च त मैले त्यसरी झारफुक गर्न जाँदा चाहिँ त्यसरी मलाई यति नै चाहिन्छ भन्ने चाहिँ होइन, सकेको जति भनौँ न, 50 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ त्यसरी चाहिँ दिएँ मैले।
हजुर। ए हजुर, भनेको यति नै चाहिन्छ भन्ने चाहिँ भएन।
भन्ने चाहिँ भएन। एक ठाउँमा चाहिँ मैले अब घरमा यस्तो यस्तो छ ल है भनेर भन्दाखेरि अब त्यो एकजना माता भनौँ न, ठुलै खालको माता जस्तो लाग्छ, अब उनले आफूलाई ठुलो मान्छिन् होइन। अब त्यहाँ चाहिँ मैले अलि बेसी पैसा दिएँ।
ए हजुर।
त्यहाँ चाहिँ अब घरमा ल्याएर काम गराएँ मैले उनलाई, अनि भयो पनि। पछि अब बिस्तारै फेरि बल्झियो त्यो घरको काम गरेको चाहिँ बल्झियो।
बल्झियो। ए हजुर।
अनि त्यहाँ चाहिँ जानै छोडेँ मैले, पछि त्यहाँ जानै छोडेँ।
ए भनेको पछि चाहिँ जान छोड्नुभयो।
अनि पछि जानै छोडेपछि
ए भनेपछि अहिले यहाँ गुरुसँग जोडिएर खुसी हुनुहुन्छ, आफ्नो समस्याको समाधान पाएर
हजुर खुसी छु, आत्मसन्तुष्टि छु, अनि धेरै नै रमाइलो पनि लागेको छ जिन्दगीप्रति।
लागिरहेछ है। हस्, यहाँको व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्, धन्यवाद तपाईँलाई पनि, जय होस् टिभीका होल टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी भोलि फेरि यस्तै फरक व्यक्तित्वसँग उहाँहरूले भोग्नुभएका जीवनका समस्या र पाउनुभएको समाधानको विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब